नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संवैधानिक परिषदले गर्ने निर्णयहरू सर्वसम्मतिबाट गरिनुपर्नेमा गृहमन्त्रीको भनाई। विधेयकलाई टुङ्ग्याउन आफू आवश्यक पहल गर्न तयार रहेको जिकिर। गैर कानुनी असंवैधानिक ढंगले पार्टी विभाजन गरेको अध्यक्ष यादवको आरोप। पार्टी विभाजन विरुद्ध अदालत जाने जानकारी। मुलुकभित्रै रोजगारी सिर्जना गर्नुको विकल्प नभएको श्रम मन्त्री अर्यालको भनाई। सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने सरकारको तयारी। दक्षिण ब्राजिलमा आँधीका कारण 90 जनाको मृत्यु, 132 जना बेपत्ता। 8 दिनमा 2 लाख भन्दा बढी बासिन्दाहरू घर छाड्न बाध्य। र रोयल्स दिल्ली क्यापिटलसँग राजस्थान पराजित। यो हारसँगै राजस्थानले 3 खेल बाँकी हुँदै प्लेअफ पुग्ने अवसर गुमायो। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णयहरूमा सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने उहाँले बताउनुभयो। उहाँले विधेयकको सम्बन्धमा असहमत भएका विषयमा सहमति जुट्न नसकेका कारण समितिबाट विधेयक पारित हुन नसकेको भन्दै सरकारले अस्वाभाविक रूपमा सार्न नखोजेको बताउनुभयो।
जुटाउन सकिएको होइन, यो त हामीले स्वीकार्नु पर्यो नि। योहरूले यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यसकारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु। यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यो अलिक खुलेर भन्नुभएको न हो। त्यो वास्तवमा त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो।
गृहमन्त्री लामिछानेले समितिको आगामी बैठकमा विधेयकलाई टुङ्ग्याउने निर्णय समितिले गरेमा त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी आफूले लिने पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताउनु भएको छ। पार्टी विभाजन गैर कानुनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यसविरुद्ध अदालत जाने बताउनु भएको हो। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन बुधबार ललितपुरको बालकुमार स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीका नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थका लागि संघीयता, लोकतन्त्र, गणतन्त्र, मधेस र पहिचानको मुद्दालाई धरापमा पार्ने गरी पार्टी विभाजन गरेकाले यसको कुनै औचित्य नरहेको आरोप समेत लगाउनुभयो। पार्टी विभाजन गर्ने काम असंवैधानिक भएकाले आफूहरूले अदालतमा गएर चुनौती दिने अध्यक्ष यादवको भनाइ थियो। उहाँले जसपा नेपालले वर्तमान सरकार ढालेर काङ्ग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्ने भनाई कपोकल्पित, आधारहीन र प्रायोजित ढंगले चलाएको अफवाह भएको बताउनुभयो। अध्यक्ष यादवले सरकारलाई दिएको समर्थन यथावत रहेको र त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा परिस्थितिमा भर पर्ने बताउनुभयो।
कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन। तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्वाकांक्षीहरूलाई महत्वाकांक्षा पुर्याइदिनलाई। नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ।
अध्यक्ष यादवले अर्को सरकार बनाउने प्रयास आफूहरूले नगरेको दावी समेत गर्नुभयो। नेपाल सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनुपर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा बोल्दै उहाँले परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अहिले आफ्नो पार्टीको प्रधानमन्त्री भएका कारण आफूहरूले त्यस्तो नभएको प्रस्ट्याउँदै उहाँले प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले विधेयक पनि परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउने गरी ल्याइएको बताउनुभयो। उहाँले परिषदको अध्यक्ष नै प्रधानमन्त्री हुने र अध्यक्षले नै बैठक बोलाउने व्यवस्था रहेको उल्लेख गर्दै अध्यक्ष बिनाको निर्णय मुनासिब नहुने धारणा राख्नुभयो।
निर्णय गर्ने भन्ने कुरा यहीँनिर नै भयो होइन। बैठकको चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने कुरा अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र हुँदैन नि त होइन। यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भने सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन। त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि उठाएको थियो छलफल। त्यसलाई के गर्ने त, त्यसलाई अलिकति हामीले कतिबाट यति पर्सेन्ट सदस्यहरूले माग गरेपछि बैठक बोलाउने भन्ने हो कि अथवा केही गर्ने हो कि भन्ने कुरा पनि उठाएको थियो। तिनी विषयमा छलफल गर्न सकियो नि भन्ने मलाई लाग्छ। अब बाँकी जस्तो निर्णयको कुरा जुन छ, निर्णय प्रधानमन्त्री जो त्यो समितिको अध्यक्ष हुन्छ परिषदको, त्यस प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण, हाम्रा निर्वाचन प्रणालीका कारण र विविध कारणले सरकार अनइस्ट्याब्लिस छ, हाम्रो राजनीतिक अस्थिरता छ, सरकार एउटै सरकार लामो समय चल्न सकिराखेको छैन। त्यो त हाम्रो रहेको कुरा हो, त्यो भएर हामी कोही पनि खुसी छौँ भन्ने त लाग्दैन। तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ, हामी स्वीकारेका छौँ। र अहिले आउँदाखेरिमा प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई के कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएको छ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिरहेको छ र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि सिङ्गो समिति एक ठाउँमा आइसक्ने बेलामा त अब सरकार बाधक बनेर त बस्दैन नि।
उहाँले विधेयकलाई समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा त्यसमा सरकार बाधक नबन्ने स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक कर्मीले आफै विकास हुन्छ भनेर सन्तोष मान्न नहुने बताउनु भएको छ। काठमाडौँमा चलचित्र बोक्सीको घर हेरिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाज आफै बदलिन्छ भनेर सन्तोष मानेर बस्नु नहुने बताउनुभयो। उहाँले राजनीतिक कार्यकर्ताहरूले समाज विकासको गति बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले चलचित्र बोक्सीको घरले समाज विकासका लागि ठूलो भूमिका खेलेको बताउनुभयो। उहाँले नेपाली समाज अझै बदलिन नसकेको र बदल्न आवश्यक रहेको बताउनुभयो।
सन्तोष मान्नुहुन्न भने समाज आफै बदलिरहेको छ, बदलिरहेको छ, चेन्ज भइरहेको छ, बिस्तारै बिस्तारै हुँदै जान्छ। अर्को 8-10 वर्ष 15-20 वर्षमा हुन्छ भनेर छोड्यौँ भने त हामी जस्तो राजनीतिक कार्यकर्ता किन चाहियो? त्यसको गति बढाउने काम हाम्रो, त्यसको स्पिड बढाउने काम हाम्रो। र यो कुरामा चाहिँ यति भनेर टुङ्ग्याउँछु, यो कुरामा केके अधिकारीको चलचित्रले एउटा ठुलो विषय हामीलाई दिएर छोडिदिएको छ बोक्सीको घरले। यो खालि बोक्सीसँग मात्रै जोडिएको कुरा होइन, यो पनि कुरा हो, बाल विवाहसँग जोडिएको कुरा हो, यो शक्ति सम्बन्धसँग जोडिएको कुरा हो। तपाईँले त्यो अघि देख्नुभयो ससुराले बलात्कार गरेको कुरा, यो यति धेरै स्टोरी छ, यो यति धेरै तपाईँहरू यति धेरै यहाँ बहिनीहरू यहाँ हुनुहुन्छ, साथीहरू यहाँ हुनुहुन्छ है। यो सेक्सुअल भाइलेन्सको कुरा गर्ने हो भने त म त त्यो अनुमान पनि लाउन सक्थ्यो, हामीले अनुमान लगाएको छैनौँ भन्ने लाग्छ मलाई। यति धेरै केटीहरूले सेक्सुअल भाइलेन्सको कुरा आफ्नो जीवनमा बेहोर्नु परेको छ, आफ्नो नाता गोता यो कुरालाई बाहिर मान्छेले आएर भन्न सकेको छैन, बताउन सकेको छैन। अहिले पनि चाहिँ बलात्कारको विषयको सन्दर्भमा समाजमा छलफल गऱ्यो भने कतिपय ठाउँमा बलात्कारको विषयको सन्दर्भमा यसमा एकदम कठोर हुनुपर्छ, बलात्कार जस्तो विषयको सन्दर्भ भनेको आधारमा त्यो ट्रोलको शिकार भएको म आफै छु, म आफूलाई थाहा छ त्यो कुराहरूको सन्दर्भमा। त्यसैले यो धेरै बदलिएको छैन नेपाली समाज, धेरै कुरा बदल्नुपर्ने छ। यो फिल्मले हामीलाई एउटा आधार दिएको छ। यसले थुप्रै कुराहरू, यसले बाल विवाहको कुरा, यसले सेक्सुअल भाइलेन्सको कुरा, बोक्सीको कथा त यो सबैभन्दा चाहिँ प्रकट भएर आएको कुरा भइहाल्यो, त्योभन्दा बाहेक पनि कथाले धेरै धेरै कुरा बताएको छ।
कार्यक्रममा बोल्दै अभिनेत्री केकी अधिकारीले चलचित्रलाई देशभित्र र बाहिर पनि दर्शकले उच्च साथ दिएको बताउनुभयो। चलचित्रले समाजमा रहेको विकृति र विसङ्गतिको बारेमा आवाज उठाएको बताउनुभयो।
कारणले गर्दाखेरि नाटक त थोरै लिमिटेड अडियन्समा मात्र पुग्छ, यसलाई त धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउनुपर्छ, यो विषयलाई अगाडि लिएर आउनुपर्छ भनेर हामी जमर्को कस्यौँ र यो चलचित्र बन्यो। आज चलचित्र चलेको वैशाख 14 गते शुक्रबारबाट यो आज लगभग 10-12 डेज भइसकेको छ र नेपालभरि नेपाल बाहिर पनि दर्शकहरूले एकदमै उच्च साथ दिनुभएको छ। पहिला सुरु त यस्तो खालको विषयगत यस्तो महिला सोसियल इस्युमा कमै चलचित्रहरू बन्ने गर्छन् र बनेको चलचित्रलाई पनि धेरैभन्दा धेरै दर्शकहरूको यस्तो उच्च साथ मिलिरहेको उदाहरणहरू कम छन्। त्यो भएर पनि फिल्म मेकर्सहरू अलिकति पछाडि हट्नुहुन्छ। सोसियल इस्यु बेस्ड भन्दा पनि होइन, चलिरहेकै चिज ट्रेन्डलाई फलो गरौँ भन्ने चिजलाई चाहिँ हजुरहरूले हामी जस्तो मेकर्सलाई एकदमै धेरै ठुलो ऊर्जा दिनुभएको छ। फेरि पनि यस्तै विषयहरू लिएर चलचित्र बनाउनको लागि अब एउटा स्रोत र साहस दुइटै मिलेको छ, त्यसको लागि हजुरहरू सबैलाई धन्यवाद। चलचित्र आफ्नै तरिकाले बुझ्ने माध्यम भएको हुनाले हामीले जे पस्किन खोजेका छौँ त्यसमार्फत सबैले आफ्नो तरिकाले ग्रहण गर्नुभएको छ होला। तर यसलाई चलचित्रमा मात्र सीमित नराखेर यसलाई चाहिँ as a dialogue, as a discussion अगाडि बढाएर एउटा मुभमेन्ट जस्तो गरियो भने चाहिँ कुनै न कुनै दिन यो दुःखका साथ अहिले त यथार्थवादी कथामा बनाएका छौँ, तर यो चाहिँ काल्पनिक मात्र हो, यस्तो घटना चाहिँ आजकल घट्दैनन् रे भन्न।
उहाँले चलचित्र बोक्सीको घरलाई चलचित्रमा मात्रै सीमित नगरी चलचित्रले उठाएका आवाजका बारेमा बहस हुन जरुरी रहेको बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले मुलुकभित्रै रोजगारी सिर्जनाका लागि लघु, घरेलु तथा साना उद्योग स्थापना आजको आवश्यकता भएको बताउनु भएको छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्नुहुँदै यस्तो बताउनु भएको हो। उहाँले हरेक दिन विमानस्थलका विदेश पलायन भइरहेका फोटोहरू सामाजिक सञ्जालमा देख्ने अवस्था अन्त्यको लागि मुलुकभित्रै रोजगारी सिर्जना आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले अब हरेक कार्यक्रम त्यही नीति अनुरूप गर्ने तयारी रहेको बताउनुभयो। उहाँले विदेशबाट फर्कने नेपाली नागरिकहरूलाई मुलुकभित्रै स्वरोजगार बनाउनको लागि सिपमूलक क्षेत्रमा काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले सबै प्रदेश र स्थानीय सरकारसँग मिलेर श्रम मन्त्रालयले सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरेको बताउनुभयो। उहाँले सरकारको अबको प्रयास देशमा नै रोजगारी सिर्जना गर्ने रहेको बताउनुभयो।
दिनहरूमा नेपाल जस्तो देशमा गर्ने भनेको एसएमई साना साना र मझौला किसिमको व्यापार व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्नु र रोजगार उत्पादन गर्नको लागि रोजगारको निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने र अहिलेको हाम्रो आवश्यकता हो। हरेक दिन हामीले एयरपोर्टको फोटोहरू सामाजिक सञ्जालमा देख्ने र देखाउने गर्छौँ, तर त्यही विदेश गएर फर्किने नेपाली नागरिकहरूलाई यो देशमा स्वरोजगार बनाउनको लागि, रोजगार सिर्जना गर्नका लागि हामीले सिपमा खासै काम गर्न सकेको देखिएन। त्यसकारणले हामीले श्रम मन्त्रालय अन्तर्गत नियर भविष्यमा छिट्टै नै सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरिरहेका छौँ। सबै प्रदेशका प्रदेश सरकारहरूसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर सङ्घीय सरकारले यो कार्यक्रम आयोजना गर्दैछ र यो कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अबको हाम्रो प्रयास भनेको देशमा नै रोजगारी सिर्जना गर्नु, देशमा नै साना साना स्वरोजगारहरू सिर्जना गर्नु, यो हाम्रो महत्त्वपूर्ण आवश्यकता छ।
उहाँले सरकारले सिटिभिटी र सिप विकास प्रशिक्षण मार्फत श्रमिकहरूलाई सिप सिकाउने प्रयास गरेको बताउनुभयो। उहाँले नेपाली उत्पादनलाई सरकारी निकायहरूमा प्रयोगमा ल्याउने विषयमा नीतिगत रूपमा व्यवस्था गरिने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग निर्देशिका चाँडै जारी गर्ने बताउनु भएको छ। बुधबार नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको नेपाल 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवलाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले त्यसका लागि आवश्यक नीतिगत व्यवस्थाको समेत तयारी अन्तिम चरणमा रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री नेपाली उत्पादन उपभोग अभिवृद्धि लगायत कार्यक्रम मार्फत निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले उद्योग मन्त्रालय मातहतमा रहेका लघु घरेलु तथा साना उद्योग प्रवर्धन महासंघको सुझाव अनुसार कार्यक्रम योजना तय हुँदै आएको आगामी दिनमा थप सहकार्य गर्ने बताउनुभयो। उहाँले लघु घरेलु तथा साना उद्योगहरूबाट उत्पादित वस्तुलाई केन्द्रीय स्तरमा अन्तर्राष्ट्रिय स्तरको बिक्री कक्ष स्थापनाको लागि भौतिक संरचना र सहुलियत राज्यले गर्ने उल्लेख गर्नुभयो। उहाँले महिलाले सञ्चालन गरेका उद्योगहरूले धेरै रोजगारी सिर्जना गरेको भन्दै त्यस्ता उद्योगलाई प्रवर्धन गर्न अनुदान, सहायता, तालिम तथा प्रविधि हस्तान्तरण गरिने बताउनुभयो।
नेपाल सरकार यहाँहरू समक्ष साझेदारी गर्न चाहन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतमा रहेका लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले यी उद्यमीहरूको प्रवर्धन र संरक्षणका लागि योजना र कार्यक्रम तर्जुमा गर्दा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतको सल्लाह र सुझावमा कार्यक्रम तय गर्दै आएको छ। यस केन्द्रको उद्देश्य अनुरूप लघु घरेलु तथा साना उद्योगको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न विशेष प्राथमिकतामा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। लघु घरेलु साना उद्योगद्वारा उत्पादित वस्तुलाई केन्द्रीय स्तरमा अन्तर्राष्ट्रिय स्तरको बिक्री कक्षको स्थापना गर्नुपर्ने, त्यसका लागि पूर्वाधार निर्माणमा आवश्यक पर्ने सहयोग र सहुलियतको व्यवस्था राज्यले गर्नेछ र त्यसका लागि लाखौँ घरेलु तथा साना उद्यमीहरूको छाता संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अगुवाई गर्ने विश्वास पनि लिएको छु। देशमा लघु घरेलु तथा साना उद्योग महिलाले सञ्चालन गरेका उद्योगले ठूला सङ्ख्यामा स्वरोजगार र रोजगार सिर्जना गरेका छन्। त्यस्ता उद्योगलाई प्रवर्धन गर्न अनुदान, सहायता, तालिम तथा प्रविधि हस्तान्तरण लगायतका विशेष कार्यक्रम उद्योग मन्त्रालय मार्फत भइरहेका छन्। सम्भावनायुक्त लघु घरेलु तथा साना उद्योगलाई निश्चित समयका लागि कर सहुलियत दिई स्वदेशी उत्पादनको अभिवृद्धि गर्ने त्यस्ता उद्योगलाई पुँजी, प्रविधि र पहुँचको लागि राज्य तथा गैर राज्य पात्रहरूबीच उचित समझदारी पनि जरुरी म ठान्दछु। महिला, युवा र कृषि उद्यमीका लागि सहुलियतपूर्ण स्टार्टअप कर्जाको व्यवस्थालाई थप विस्तार गर्दै अझै प्रभावकारी।
उहाँले महिला, युवा र कृषि उद्यमीहरूका लागि सहुलियतमा स्टार्टअप कर्जाको व्यवस्थालाई थप विस्तार गर्दै प्रभावकारी बनाउने नीति मन्त्रालयले लिएको बताउनुभयो। उहाँले कृषिलाई औद्योगिकीकरण गरी मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने दिशामा सरकारले घरेलु साना उद्योग क्षेत्रमा विशेष प्राथमिकता दिने उल्लेख गर्नुभयो। इलाम 2 को उपनिर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङले स्वर्गीय बुबा सुभाष चन्द्र नेमाङले देखाउनु भएको इमान र निष्ठालाई आत्मसात गर्दै संसदीय भूमिका निर्वाह गर्ने बताउनु भएको छ। संसदको पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै स्वर्गीय बुबा सुभाष नेमाङले देखाउनु भएको इमान र निष्ठापूर्वक काम गर्ने उहाँले बताउनुभयो। उहाँले संसदको शपथ ग्रहणसँगै भावुक र हर्षित दुवै भएको बताउनुभयो। उहाँले इलामका जनताले इलामका समस्या समाधान गर्ने र जनताको हितमा काम गर्न पठाएकाले इलामका जनताको पक्षमा काम गर्ने बताउनुभयो। उहाँले इलामको समस्या र विकासका लागि जनप्रतिनिधिको रूपमा ठूलो अवसर दिएकाले अवसरलाई निष्ठापूर्वक निर्वाह गर्ने बताउनुभयो। उहाँले नेपालमा धेरै विकास निर्माण र नीति निर्माणहरू भए पनि प्राविधिक र सुशासनमा कमजोरीको कारणले सबै कामले पूर्णता प्राप्त नगरेको बताउनुभयो। उहाँले सबै राजनीतिक दलसँगको सहकार्य र समन्वयले मात्र विकासको काम गर्न सकिने बताउनुभयो। उहाँले संसदमा नीति निर्माणलाई नै प्राथमिकतामा पर्ने तर आफू संसदमा इलामेली जनताको विश्वास र भरोसाले आएकाले इलामका समस्यालाई समाधान गर्ने र विकास निर्माणको लागि आवश्यक नीति बनाउने कुरामा प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो।
मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन। त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तिनवटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ।
उहाँले समृद्ध नेपाल बनाउनको लागि सबै राजनीतिक दलको एकता आवश्यक रहेको भन्दै संसदको अवरोध संवादको माध्यमबाट हल गर्नुपर्ने बताउनुभयो।
नेपाल रेडक्रस सोसाइटीले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि सबै एक भएर लाग्नुपर्ने बताएको छ। विश्व रेडक्रस दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि रेडक्रस सोसाइटी, राज्य र सम्बन्धित सङ्घ संस्थाहरू एक भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोह अवरोहहरूलाई सबैले मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले प्राकृतिक विपत्ति, मानव सृजित विपत्तिबाट भएको असर न्यूनीकरणका लागि एकजुट हुन आवश्यक रहेको बताउनुभयो। जलवायु परिवर्तन र सबै खाले विपत्तिले मानिसको बसाइसराई, स्वास्थ्य, जीवनयापनमा महत्त्वपूर्ण असर गरेको पनि बताउनुभयो।
यो बदलिदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने यो मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोहहरू, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो मानव सिर्जित होस्, त्यसबाट विश्वका हामी जीवित हामी प्राणीहरू हामी कुनै न कुनै रूपमा त्यसले हामीलाई असर पुर्याइरहेको छ र त्यो कम गर्न हामी एकताबद्ध, हामी रेडक्रस कर्मी, राज्य र स्थापित सबै सङ्घ संस्थाहरू हामी एकताबद्ध भएर त्यो अभियानलाई पुरा गर्न हामी क्रियाशील छौँ र त्यो चाहे प्राकृतिक प्रकोप होस् र अहिले यो ग्लोबल लेभलमा पनि हामीले विभिन्न किसिमका नयाँ नयाँ किसिमका विपत्तिहरूको चाहिँ हामीले भोगिरहेका छौँ। नेपालको सन्दर्भमा पनि यो अहिले क्लाइमेट चेन्ज, यो जलवायु परिवर्तन र अरू यी सबै खाले विपत्तिले मान्छेको बसाइसराई, मान्छेको चाहिँ स्वास्थ्य, मान्छेको जीवन र जीवनयापन जस्ता विषयहरूमा यसले महत्त्वपूर्ण असर र प्रभाव परेको छ। त्यसकारण नेपाल रेडक्रस सोसाइटीले
हरेक वर्ष 8 मेमा विश्व रेडक्रस दिवस मनाउने गरिन्छ। आज आमाको मुख हेर्ने पर्वको रूपमा जन्म दिने आमाप्रति श्रद्धा, भक्ति र सम्मानका साथ देशभर मातातीर्थ औँसी मनाइएको छ। वैशाख कृष्ण औँसीमा मनाइने यो पर्वमा बिहानै स्नान गरी शुद्ध भएर आमालाई वस्त्र एवं मिठा र तागतिला खानेकुरा दिई आशीर्वाद लिने चलन छ। मातातीर्थ औँसीमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 6 मातातीर्थ कुण्डमा दिवंगत आमाको सम्झनामा मेला लाग्ने गर्दछ। भक्तालुहरू औँसीको अघिल्लो दिन साँझदेखि मातातीर्थ मन्दिर पुगेर आमाको प्रतिमामा पूजाआजा गर्नुका साथै रातभर जागरामसम्म बस्ने गर्दछन्। मातातीर्थ संरक्षण तथा विकास संस्थाले प्रत्येक वर्ष मातातीर्थ मन्दिरमा लाग्ने मेलालाई व्यवस्थित गर्दै आएको छ। मातातीर्थ औँसीका अवसरमा चन्द्रागिरी नगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। औँसीको अवसर पारेर सार्वजनिक बिदा दिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमराज अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अब अर्थ समाचार। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को पूर्व बजेट तयारी तीव्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारका सचिवहरूसँग छलफल भएको हो। कोशी प्रदेश सभाको अर्थ समितिले प्रदेशसभा सचिवालयमा हिजो प्रदेश सरकारका प्रमुख सचिव तथा अन्य मन्त्रालय र आयोगका सचिवहरूसँग पूर्व बजेटको तयारीबारे छलफल गरेको हो। कोशीमा चालु आर्थिक वर्षको लागि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गत वर्षको जेठ 32 गते अध्यादेश मार्फत 36 अर्ब 24 करोडको बजेट सार्वजनिक गर्नुभएको थियो।
आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो।
अहिले राजस्व बाँडफाँडको अनुमान र हाम्रो आन्तरिक राजस्वको अनुमानको आधारमा चाहिँ हामीले 28 अर्ब अघि मैले भनिसकेँ, यसको सिलिङ हामीले मन्त्रालयहरूलाई वितरण गरिसकेको अवस्था छ।
चालु आर्थिक वर्ष 2080-81 का लागि पहिलो चौमासिक सकिएपछि कोशी प्रदेश सरकारले 36 अर्ब 74 करोड बराबरको प्रतिस्थापन बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा केही सानो हुने प्रदेश सरकारका सचिवहरूको धारणा छ। बजेट निर्माणका लागि मन्त्रालयहरूलाई पनि सोही अनुसारको सिलिङ उपलब्ध गराइएको छ। प्रदेशको राजस्व सङ्कलन बढाउन भने आगामी आर्थिक वर्षदेखि नीतिगत व्यवस्था बमोजिम आवश्यक काम कारवाही अघि बढाउने गृह कार्य भइरहेको सरकारका उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले बताउनुभयो।
त्यसलाई सङ्कलन कसरी गर्ने भन्ने कुरा मन्त्रालय अस्ति पनि हामी
पहिलोचोटि दुईटा प्रतिस्थापन विधेयक हुन्छ, पछिल्लो प्रतिस्थापन विधेयक आएको अवस्था हुँदाखेरि त्यतिखेर
यो राजस्व परिचालन अथवा त्यसलाई सङ्कलन कसरी गर्ने भन्ने कुरा मन्त्रालय अस्ति पनि हामी छलफल गर्यौँ, हिजो मन्त्रालयमा छलफल गरेका छौँ हामीले, अझै पनि हामी छलफल क्रममा छौँ कि राजस्व स्रोतहरू छ र हाम्रो मन्त्रालयले उठाउन सक्ने चाहिँ खानी जन्य अन्वेषणको लागि हाम्रो अधिकार प्रदेशको। अब त्यसको लागि हामी खानीभित्र के के पर्छ डिफाइन, सिमेन्ट उद्योग पर्ला, क्लिङ्कर पर्ला, होइन, गिटी ढुङ्गा पनि खानी हो कि होइन, अब यो डिफाइन गरेर हामी डिस्कस गर्नु छलफल गर्नुपर्ने छ। यो हाम्रो कार्यक्षेत्रमा पर्छ। यसको अन्वेषणको लागि यो कुराहरूको लागि हामी राजस्व बढाउनु पर्ने हाम्रो।
आगामी आर्थिक वर्षका लागि भने पूर्वाधार विकासका क्षेत्रमा प्रदेशको प्रगति देखिने गरी बजेट निर्माण भइरहेको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण ब्राजिलको रियो ग्रान्डे do Sul राज्यमा पछिल्लो 24 घण्टामा आएको आँधीका कारण थप 5 जनाको मृत्यु भएको छ। यसबाट मृत्यु हुनेको संख्या 90 पुगेको राज्यको नागरिक सुरक्षा निकायले जनाएको छ। उरुग्वे र अर्जेन्टिनाको सिमानामा रहेको राज्यमा कीर्तिमानी वर्षा, बाढी र पहिरोले 132 जना बेपत्ता र 361 जना घाइते भएका छन्। विगत 8 दिनमा 2 लाखभन्दा बढी बासिन्दाहरूलाई घर छोड्न बाध्य बनाएको छ। राजधानी सहर पोर्टो एलेग्रे लगायत राज्यका 497 सहरमध्ये 388मा 14 लाखभन्दा बढी मानिस प्रकोपबाट प्रभावित भएका छन्। सहरको 85% भन्दा बढी जनसङ्ख्याले पिउने पानीको पहुँच गुमाएका छन्। बाढीबाट 790 विद्यालय प्रभावित, 388वटा क्षति र अन्य 52वटा विस्थापितलाई आश्रय दिन सेवा दिइरहेकाले राज्यभर कक्षाहरू स्थगन गरिएको छ। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले प्रकोप स्थलहरूको भ्रमण गर्नुभएको छ। संघीय सहायताको प्रतिबद्धता गर्नुभएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिगमा रोयल दिल्ली क्यापिटलसँग राजस्थान पराजित भएको छ। गैराती भएको खेलमा राजस्थान दिल्लीसँग 20 रनले पराजित भएको हो। यो हारसँगै राजस्थानले 3 खेल बाँकी हुँदै प्लेअफ पुग्ने अवसर गुमाएको छ। दिल्लीले दिएको 222 रनको लक्ष्य पछ्याएको राजस्थानले 8 विकेट गुमाएर 201 रन मात्रै बनाउन सक्यो। कप्तान सन्जु सामसनले 86 रन बनाए पनि अन्य ब्याट्सम्यानले ठूलो स्कोर बनाउन सकेनन्। रियान परागले 27, शुभम दुबेले 25 रन, जोस बटलरले 19 र रोभमन पावेलले 13 रन बनाए। ओपनर यशस्वी जयसवाल भने 4 रनमै आउट भए। यसअघि घरेलु मैदानमा पहिले ब्याटिङ गरेको दिल्लीले 8 विकेटको क्षतिमा 221 रन बनाएको थियो। यो जितसँगै दिल्ली 10 अङ्कका लखनऊलाई पछि पार्दै 5औं स्थानमा उक्लिएको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संवैधानिक परिषदले गर्ने निर्णयहरू सर्वसम्मतिबाट गरिनुपर्नेमा गृहमन्त्रीको भनाई। विधेयकलाई टुङ्ग्याउन आफू आवश्यक पहल गर्न तयार रहेको जिकिर। गैर कानुनी असंवैधानिक ढंगले पार्टी विभाजन गरेको अध्यक्ष यादवको आरोप। पार्टी विभाजन विरुद्ध अदालत जाने जानकारी। मुलुकभित्रै रोजगारी सिर्जना गर्नुको विकल्प नभएको श्रम मन्त्री अर्यालको भनाई। सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने सरकारको तयारी।
दक्षिण ब्राजिलमा आँधीका कारण 90 जनाको मृत्यु, 132 जना बेपत्ता। 8 दिनमा 2 लाख भन्दा बढी बासिन्दाहरू घर छाड्न बाध्य। र रोयल्स दिल्ली क्यापिटलसँग राजस्थान पराजित। यो हारसँगै राजस्थानले 3 खेल बाँकी हुँदै प्लेअफ पुग्ने अवसर गुमायो। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।